हजुर,
तपाईँलाई नेपाली बस स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
अब सरकारमा कहिले जाने तपाईँहरू ठ्याक्कै भन्नुहोस्।
सरकारले जुन दिन संविधान संशोधन र मुद्दा फिर्ता गर्छ त्यसपछि हामी जान्छौँ।
होइन, कसको मुद्दा फिर्ता गर्ने?
हामी आन्दोलन गर्दाखेरि टिकापुर, जलेश्वर, जनकपुर लगायतका धेरै मुद्दाहरू साथीमाथि लागेका छ। ती साथीहरू जेलमा छन्, कोही बाहिर छ, कोही फिरार छ। ती सम्पूर्ण मुद्दाहरू फिर्ता गर्नुपर्छ।
अनि अपराधी मुद्दा पनि फिर्ता लिनुपर्छ भने तपाईँ कसरी तर्क गरिरहनु भएको छ? तपाईँ त अधिवक्ता पनि हो नि लक्ष्मण कर्णजी।
ओहो ऋषिजी, अब तपाईँ जस्तो ठुलो पत्रकारले गर्दा मुद्दा लाग्नु अभियोग हो, मुद्दा लाग्नु अपराध होइन। अपराध साबित भएपछि मात्रै मान्छेहरू अपराधी हुन्छ।
तर रेशम चौधरीलाई छोड्नै हुन्न भनेर धेरैले भन्न थालिसके। गृहमन्त्रीले जुस खुवाउँदाखेरि कति टिका टिप्पणी भयो सोसल मिडियामा, तपाईँलाई थाहा छैन? रामबहादुर थापा बादलले जानुभएको हो नि गृहमन्त्री त।
जानुपर्छ, मन्त्री हो भने जानुपर्छ,
उहाँले त जुस पनि खुवाउनु भयो, अनसन पनि तोड्नुभयो, तर विरोध भयो नि त लक्ष्मणलाल कर्णजी।
राम्रो हो। होइन, विरोध त विरोध हो। कतिजनाले विरोध गरे गिन्ती गर्नुभएको छ?
सोसल मिडियामा तपाईँलाई थाहा छैन छ्यापछ्याप्ती विरोध भएको?
मलाई थाहा छ, 10जना 20जनाले विरोध गरे भने 40,000 मान्छेले, 40,000 मान्छेले उसलाई भोट दिएर जिताएको, त्यो पनि गणना गर्नुहोस् न।
होइन, विरोध भनेको त विरोध हो नि लक्ष्मण कर्णजी, जसले जहाँबाट गरे पनि त्यो पनि गणना गरेका छन् मान्छेहरूले।
40,000 त्यहाँका मान्छेहरूले भोट दिएर नेपालमा सबभन्दा बढी भोट पाएको मान्छे त हो।
तर तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि जनताको मतको सम्मान गर्नुपर्छ।
जनमतको कदर नगर्ने, जनतालाई नहेर्ने।
पीडित परिवारले भनेका छन् अहिलेको अवस्थामा रेशम चौधरीलाई छोड्न मिल्दैन भनेर भनिसके नि त।
पीडित को छ परिवार?
आइसक्यो बाहिर, तपाईँलाई थाहा छैन त्यत्रो टिकापुरका परिवारहरू आएको छैन, टिकापुर घटनाका पीडित परिवारहरू।
कोही पनि पीडित छैन। पीडित हो भने रेशम हो। रेशम चौधरी पीडित हो, जसको घर जलाइयो, रिसोर्ट जलाइयो, बगैँचा काटियो, त्यो पीडित हो कि जाँदै नगएको रेशम चौधरी दोषी हो?
तर सुरक्षाकर्मीले पनि भनेका छन् अहिलेको अवस्थामा रेशम चौधरीलाई छोड्न मिल्दैन, टिकापुर काण्डमा उहाँको संलग्न छ भनेर धेरैले भनेका छन्।
सुरक्षाकर्मीले मान्छे मार्छ भने उसले के भन्छ?
तर गृहमन्त्री रामबहादुर थापा बादल त तपाईँहरूसँग छ नि, मिलेर जाने पक्षमै देखिनु भएको छ।
अहिले मैले रामबहादुर थापाजीको कुरा गरे होइन, सम्पूर्ण सरकारको कुरा गरे हो। यस्तो विषयमा सरकारले ध्यान दिनुपर्छ, गर्नुपर्छ।
होइन, तपाईँहरूले पनि छ नि गलत कुरा त गर्नु भएन नि लक्ष्मण कर्णजी, तपाईँ जनताबाट निर्वाचित भएर आएको नेता हो नि त।
सरकारले हो
अनि त्यसको सीमा हुन्छ, विधि हुन्छ, प्रक्रिया हुन्छ मान्छे छोड्नको लागि। अहिले नै कसरी छोड्न सकिन्छ भन्नुहोस् त?
बिल्कुल
मुद्दा कसरी फिर्ता हुन सक्छ लक्ष्मण कर्णजी?
होइन। यो प्रक्रिया र विधि हामीले प्रचण्डको टाइममा धेरै अगाडि बढायो, देउपाको टाइममा बढायो, अन्तिम फिनिसिङ गर्न बाँकी छ। त्यति गरिदियो भने पुग्छ। यो काम आज सुरुवात भएको होइन, यो काम सुरुवात भएको धेरै।
त्यसमा तपाईँहरूलाई सरकारमा लिएर जानको लागि प्रधानमन्त्रीले पहिला मुद्दा फिर्ता लिनु पर्यो,
हजुर हजुर, गर्नुपर्छ, गर्नुपर्छ।
होइन? सरकारमा जान चाहिँ तपाईँहरू चाहनुहुन्छ, तर शर्त अगाडि सार्नुहुन्छ क्या कर्णजी?
हामीलाई जनताले पनि शर्त होइन, हामीलाई जनताले यही इस्युमा भोट दिया हो। जनता पीडित छन्, जनता दुखी छन्, अधिकार प्राप्ति भएन।
सबैलाई थाहा छ जनता पीडित छन्, दुःख छन्, दुखी छन् भन्ने कुरा, दुःखमा परेका छन्।
आन्दोलनका काम, आन्दोलन घोषणा भएपछि आन्दोलन हुँदाखेरि हाम्रो पार्टीका नेता जो निर्दोष थिए उनीहरूलाई थुना गरे, मुद्दा लगाइयो। यो सम्पूर्ण कुराको हामीले त्यहाँ मामलो हामीले पुरा गराउँछौँ, सरकारलाई बाध्य गर्छौँ, अनि जनताले हामीलाई अनुमति दिया हो।
त्यसो भए अब तपाईँहरू सरकारमा जान चाहिँ तयार हुनुहुन्छ ठ्याक्कै मलाई भन्नुहोस् है।
त्यो काम नगरौँ।
अहिलेको अवस्थामा प्रधानमन्त्रीको भारत भ्रमण हुँदैछ चैत 23 गतेबाट, त्योभन्दा पहिले नै तपाईँले सरकारमा जानुहुन्छ सम्भावना छ राजपा सरकारमा जाने?
मैले भने नि त्यो कामहरू पुरा हुन्छ
होइन, ठ्याक्कै भन्नुहोस् न, तपाईँले शर्त त अगाडि सार्नुभयो। अहिलेको अवस्थामा ती शर्तहरूलाई प्रधानमन्त्रीले पुरा गर्छु भनेर प्रतिबद्धता व्यक्त गर्नुभयो भने तपाईँहरू सरकारमा जानुहुन्छ।
होइन। यो काम गर्दाखेरि चार बुँदे हुन्छ। प्रतिबद्धता के हो? काम हो कि प्रतिबद्धता कागज हो? काम गर्यो भने दुई
तर संविधान संशोधन अहिले हुन सक्दैन भनेर भन्नेहरू धेरै छन् नि। बेमौसमको बाजा हो नि संविधान संशोधन।
होइन भने त सरकार आफ्नो काम गरोस् न त, हामी आफ्नो काम सुरु गर्छौँ नि त।
तपाईँहरू के गर्न सक्नुहुन्छ अहिलेको अवस्थामा?
हामी संसदमा जान्छौँ, संसदलाई हामी अवरोध गर्छौँ, संसदबाट भएन भने सडकमा फेरि जान्छौँ। हामीले गर्छौँ के विपक्षमा गर्ने सबै कुरा
त्यसो भए संविधान संशोधन भएन भने तपाईँहरू संसद अवरुद्ध गर्नुहुन्छ, अब
बिल्कुल बिल्कुल
सडकमा पनि जानुहुन्छ फेरि।
जान्छौँ त।
तर जनताले तपाईँहरूलाई छ नि प्रतिवाद गर्यो भने
त्यो प्रतिवाद हेरिहाल्नु भने यही कुरा तपाईँ गर्नुहुन्थ्यो, चल्दैन, जनता सडकमा आयो,
अब जनता सडकमा आउँदैन, अब जनता विकास र समृद्धि चाहन्छ, आर्थिक क्रान्ति चाहन्छ कर्णजी।
यो जनता कुरा गर्छ। विकास हुन्छ यो देशमा, विकास विकास खालि भन्नुहुन्छ, विकास विकास हामीले पनि खोज्या हो नि, विकास हामीले नखोज्या हो, विकास त हुनुपर्छ।
होइन, विकासको विकल्प छैन, समृद्धिको विकल्प छैन कर्णजी।
तर जुन कछुवाको चालले चल्दैछ सरकार त विकासको धर्म हो। 10 वर्षदेखि कुनै पुल निर्माण गरेका छैन, ठेक्का दिएछ, ठेक्का तोड्न सकेका छैन यो सरकार। कहीँ रोड बनाइराखेका छ भने 25 वर्षदेखि रोड बनाएको छैन। केवल खालि भाषण गर्दैमा विकास हुन्छ, काम गरे भने विकास भइहाल्छ।
तर तपाईँहरू पनि त सरकारमा जानुभएको थियो, मन्त्री बन्नु भएको थियो, केही गर्न सक्नु भएन, सडक बनाउन सक्नु भएन मधेसमा।
सडकको मन्त्री नै थिएन हामीहरू, कहाँबाट पुल?
विजय कुमार गच्छेदार हुनुहुन्थेन।
विजय गच्छेदार कहाँ छन् हेरिराख्नु भएको छ, कुमार गच्छेदार कहाँ थिए हेर्नुभयो।
Thank you so much Laxman Karnaji, समय दिनुभयो नेपाली बहसमा, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद धन्यवाद धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राजपाका नेता लक्ष्मण कर्ण। म केही समय विश्राम विश्रामपछि पुनः आउनेछु।